धन्यवाद कार्यक्रम सञ्चालिका दिपा। दिपालाई देखेर धेरै खुसी लाग्यो, स्टुडेन्ट हो मेरो र आज यति राम्रोसँग कार्य मान्छे चाहिँ सानी तर कार्यक्रम यति राम्रो सञ्चालन गर्नु म एकदम प्राउड फिल गरेको छु र यसरी नै राम्रोसँग अघि बढिराख्नु दिपा, शुभकामना छ। आजको यस let's talk कार्यक्रमको सभापतित्व गरिरहनु भएका हाम्रा भाइ प्रकाश आकाश भाइ, हाम्रो मसँगै आउनुभएका हाम्रा नर्सिङ एसोसिएसनका सेक्रेटरीज्यू, यस कार्यक्रमको संयोजक सविता बहिनी, निकै खुसी लाग्यो तपाईँको देख्ने सुन्ने निकै खुसी लाग्यो। हामी नारीहरू धेरै अगाडि बढिसकेका छौँ, एकदम फिल भएको छ। त्यसरी नै यो लेट्स टकका भाइ बहिनीहरू र मेरो कलिग वन्दना शर्मा म्याम र मैले हिजो मात्रै खबर गरेको थिएँ, मेरो एकदम आत्मीय मित्रहरू लायन्स क्लब अफ चितवन न्यू बोइजका चार्टर प्रेसिडेन्ट वन्दना शर्मा तथा अहिलेका रुलिङ प्रेसिडेन्ट चाहना पिया, धेरै खुसी लाग्यो तपाईँलाई देख्नु बित्तिकै म एकदम आनन्दित भएँ, एकदम खुसी लाग्यो है। सर्वप्रथम त सबैलाई शुभ बिहानी, नमस्कार। आज 112औँ नारी दिवस, अन्तर्राष्ट्रिय नारी दिवस हामी मनाउन आइरहेका छौँ र बिहानीमै म सम्पूर्णलाई नारी दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ धेरै कुरा नारीको बारेमा धेरै कुरा आइसकेको छ है। नारी भनेर भन्ने बित्तिकै हामीले महिलाहरूले चाहिँ विश्वको लगभग आधा आकाश ढाकेको छ र नेपालको सन्दर्भमा हेर्दाखेरि कुल जनसङ्ख्याको लगभग 51.5% महिला जनसङ्ख्या रहेको छ। पक्कै पनि 51.5% महिला जनसङ्ख्या नेपालको रहेको छ भने हामी सम्पूर्ण विश्वमा पनि 50%भन्दा बढी नै छौँ र हाम्रो भूमिका पक्का पनि पुरुषसँग बराबरै छ होला। समृद्ध समाज बनाउनको लागि, समृद्ध नेपाल बनाउनको लागि, समृद्ध विश्व बनाउनको लागि महिला र पुरुष सँगसँगै जानु परेको छ। त्यसैको आधारमा अब नारी दिवस, अन्तर्राष्ट्रिय नारी दिवसको नारा पनि रहेको छ, gender equality today for a sustainable tomorrow, सुनिश्चित भविष्यको लागि लैङ्गिक समानता, अर्थात् अझ भन्दाखेरि सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता भन्ने नारा चाहिँ अहिले रहेको छ। र सर्वप्रथम लैङ्गिक समानता भनेको के हो त, यो हामीले बुझ्नुपर्नेछ। र लैङ्गिक समानता भन्ने बित्तिकै महिला र पुरुषलाई सबै खाले व्यवहार समान हुनुपर्ने र त्यहाँ लिङ्ग अथवा जेन्डरको आधारमा चाहिँ कुनै किसिमको डिस्क्रिमिनेसन अथवा भिन्नता गर्न नपाउने नै लैङ्गिक समानता हो भनेर हामी चाहिँ डिफाइन गर्छौँ होइन। अब यो लैङ्गिक समानताको लागि चाहिँ धेरै कुराहरू आइसकेको छ। हुन पनि हाम्रो समाज भनेको पुरुष प्रधान समाज हो र पहिलादेखि नै के भयो भने पुरुष र महिलाहरूको अब हाम्रो समाज विकास हुने क्रममा पुरुषहरू अलिकति नेचुरल हिसाबबाट नै उहाँहरू अलिक बलियो हुनुहुन्छ भने हामी अलिक के छौँ त नेचुरली के शारीरिक रूपमा अलिकति कमजोरै हो कि त्यस्तो खालको हुँदा हुँदै अब उहाँहरूले बाहिरको काम गर्ने, नारीहरूले चाहिँ भित्रको काम गर्ने क्रममा पुरुषहरूले चाहिँ के भयो त उहाँहरूले चाहिँ बाहिरको काम प्रोडक्टिभ काम गर्ने, पैसा कमाउने काम गर्ने र नारीहरूले घरभित्र धेरै काम गर्दाखेरि पनि गर्दै क्रममा प्रोडक्टिभ काम गर्ने बित्तिकै उहाँहरू पक्कै पनि पावरफुल हुनुभयो र त्यही अनुसारको डिसिजन मेकिङ पावरदेखि लिएर सम्पूर्ण पावरहरू उहाँहरूले लिनुभयो भने महिलाहरूले जति काम गरे पनि उहाँहरूसँग सोध्नुपर्ने अवस्था सिर्जना भयो। हुँदै गर्ने क्रममा पुरुष प्रधान समाजको निर्माण भएको जस्तो मलाई लाग्छ र भएको पनि त्यही हो। र नेपालको क्रममा युनाइटेड नेसन डेभलपमेन्ट प्रोग्राम युएनडिपीले चाहिँ रिप्रोडक्टिभ हेल्थ इम्पावरमेन्ट होइन अनि इकोनोमिक स्ट्याटसको आधारमा चाहिँ निकालेको जेन्डर इनइक्वालिटी इन्डेक्स 2015 अनुसार नेपालको स्कोर 0.497 छ र यो विश्वको 188औँ देशमध्ये लगभग 115औँ देशमा स्थानमा हाम्रो नेपाल छ। भनेपछि नेपालमा पनि के छ त लैङ्गिक असमानता पक्कै छ र हामीले त्यसको हाम्रो भुक्तभोगिता हामी नै हो, हामीले त्यो चाहिँ भोगेर आइरहेका छौँ। अब हामीले आजकै यो सन्दर्भमा कुरा गर्दाखेरि हामी त धेरै अगाडिको मान्छे, पढेको मान्छे भनिसक्दा पनि आज बिहान यहाँ आउनको लागि अरू बेला म कति बजी उठ्थेँ, 6 बजी उठ्थेँ भने आज म 4 बजी उठेको छु, किनभने 7 बजीसम्म मैले सबै काम घरको काम चाहिँ मैले सिद्ध्याएको छु। किनभने हामीले त्यही संस्कार दिएको छ, हामी मान्दैनौँ, मनै लाग्दैन क्या। म मेरो आज यसो काम छ ल तपाईँहरूले आज यो गर्नुहोस् है, घरमा बच्चा बच्चीलाई यसो गर्नु, तपाईँ यसो गर्नुहोस् है भनेर चाहिँ म आउन सक्दिनँ, किनभने हामीले संस्कार दिएको, त्यो संस्कारै त्यही दिएको छ र त्यसैमा हामी खुसी पनि छौँ। फेरि त्यो गरेर आएन भने हामी यहाँनिर यसरी चाहिँ खुसी साथ बस्नै सक्दैनौँ, होइन? र अहिले आएर धेरै महिलाको लागि धेरै सकारात्मक नियम कानुन बनिसकेको छ। नेपालको सन्दर्भमा लगभग 33% आरक्षण कोटाको व्यवस्था भएपछि महिलाले अवसर पाएका छन् र अवसरलाई चाहिँ आफू सक्षम भएको प्रमाणित पनि गरेर महिलाहरूले नेपालको सन्दर्भमा होइन, अन्तर्राष्ट्रिय सन्दर्भमा देखाइसकेका छन्। अब स्थानीय निकायमा प्रमुख अथवा उपप्रमुख के हो त महिला हुने व्यवस्था भएपछि नेपालको स्थानीय निकायहरू महिलाहरू लिडरसिपमा लिइसकेका छन्, चलाइसकेका छन्। त्यसरी नै अब हाम्रो नेपालको सन्दर्भमा राष्ट्रपति नै महिला हुनुहुन्छ, होइन? त्यसरी नै प्रधान न्यायाधीश महिला भइसक्नु भएको छ। उहाँले आफ्नो सक्षमता के गरिसक्नु भएको छ, प्रमाणित गरिसक्नु भएको छ। त्यसरी नै उद्योग वाणिज्य महासङ्घको अध्यक्षमा पनि महिला लिडरसिप आइसकेको छ। उहाँले पनि आफ्नो सक्षमता प्रमाणित गरिसकेको छ। यस्तो अवस्थामा यदि महिलाहरूले अपर्च्युनिटी पायो भने, अवसर पायो भने जे पनि गर्न सक्छ भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको छ। अब सबैभन्दा पहिला, त्यसैले सबैभन्दा पहिला हामी महिलाले चाहिँ आफूलाई आफूले सम्मान गर्न सिकौँ। हामी त एक पुरुषहरूभन्दा एक स्टेप पुरुष भाइहरू हुनुहुन्छ, अन्यथा नसम्झिनु है, म नारी दिवसको उपलक्ष्यमा पुरा नारीलाई मात्रै कुरा गर्छु, यहाँहरूको अन्यथा नसम्झिदिनु होला है। पुरुषहरूभन्दा हामी चाहिँ एक स्टेप अगाडि छौँ क्या। हामी र हाम्रो पुरुष भनेको हाम्रो बुवा हुनुहुन्छ, हाम्रो के भन्छ श्रीमान हुनुहुन्छ, हाम्रो छोरा हुनुहुन्छ, सबैभन्दा हामीलाई सबैभन्दा धेरै माया गर्ने मानिसहरू नै हुनुहुन्छ उहाँहरू है। र उहाँहरूभन्दा हामी कसरी एक स्टेप अगाडि छौँ भने हामीले घरको सबै काम गरेर बाहिरको काम पनि भ्याएका छौँ कि। तर हामीले उहाँहरूलाई त हामीले त यति घरको काम त केही पनि गर्नै दिँदैनौँ कि, सबै कुरा ठिक आइरन लिनेदेखि लिएर खानेकुराहरूको सबै कुरा व्यवस्था गरेर उहाँहरूलाई पठाएपछि बल्ल हामी निस्किने हो कि। त्यही भएर बाहिर काम हामी सँगसँगै गर्दाखेरि हामी त एक स्टेप अगाडि छौँ, त्यो कुरा हामीले बुझ्नुपर्छ र हामीले आफूले आफूलाई सम्मान गरौँ, चिनौँ। म त अलि अगाडि हुँ नि, म त सक्षम छु तपाईँहरूभन्दा म अगाडि हुँ नि भन्ने कुरा पहिला आफूले चिने, आफूले सम्मान गरेपछि हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ होइन। म त केही पनि गर्न सक्दिनँ भन्ने आत्मविश्वासै नभएपछि त हामी पछाडि नै हुन्छौँ होइन। अब त्यसै क्रममा अनि फेरि डिस्क्रिमिनेसनको कुरा धेरै कुराहरू चाहिँ अब छन् त, त्यही पनि डिस्क्रिमिनेसन जुन भिन्नता छ नि, भिन्नता चाहिँ फेरि हामी आफैले आफ्नो घरमा गरिराखेका छौँ कि। घरमा कसरी गरिराखेका छौँ भन्दाखेरि जुन संस्कार पनि त्यस्तै छ, कसरी गरिरहेका छौँ भन्दा घरमा अलिकति मिठो मसिनो पाक्यो भने हामीले चाहिँ के गर्छौँ त आफैले आफ्नो सबैलाई पहिला खानुहोस्, तपाईँ खानुहोस् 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 भनेर दिन्छौँ र बाँकी भए खान्छौँ, बाँकी नभए खाँदैनौँ होइन। पहिला नै बराबर रूपमा बाँडेर सँगै बसेर खाएको भए त ए समानता त्यहाँबाट संस्कार सिक्ने, तर बच्चाहरूले सिकिरहेको छ, ए मेरो आमा भनेको, मेरो हजुरआमा भनेको त यदि घरमा मासु पाक्यो भने मिठो मिठो मासु के अरे फलफल मासु मैले उनीहरूले खाने, बाँकी भएको हड्डी सड्डी चाहिँ कसले खाने त आमा अथवा हजुरआमाले खाने। त्यहाँबाट डिस्क्रिमिनेसन सुरु भएको छ। उहाँले हामीलाई खाऊ भने होइन, उहाँले त माया गरेर राम्रो राम्रो खाऊ नै भन्नुभएको छ, तर हामी आफैले के गरेका छौँ त त्यो गरिरहेको छौँ। त्यस्तो हुन त अहिले धेरै चेन्ज भइसकेको छ, चेन्ज त धेरै भइसकेको छ, तैपनि त्यस्तो किसिमको चाहिँ इन्भाइरोमेन्ट हामीले अब त क्रिएट गर्दै गयो भने बच्चाहरूले पनि त्यही किसिमको संस्कार सिक्छ। अब जस्तै अब भन्दाखेरि तिमी त छोरी हो, तिमीले त थालो चाल्नुपर्छ, के गर्नुपर्छ, भाँडा माझ्नुपर्छ, तिमी त छोरा हो, कहाँ कहाँ थालो चाल्ने, त्यो त अहिले पनि छ नि होइन, हातै धोएर जानुपर्ने। त्यस्तो किसिमको चाहिँ हामीले नगर्दा नगर्दै पनि त्यस्तो किसिमको संस्कार अहिले पनि छ। पहिलाभन्दा धेरै चेन्ज त भइसकेको छ, तैपनि त्यो बिस्तारै चेन्ज हुँदैछ र त्यो चेन्ज भइसकेको अवस्थामा हाम्रो समानता चाहिँ हुन्छ र यो लैङ्गिक समानता भइसकेपछि चाहिँ हामीले धेरै नै समृद्ध समाजको चाहिँ हामीले निर्माण गर्छौँ जस्तो लाग्छ। अब यो त भयो सामान्य सामान्य उदाहरणहरू भयो, अब धेरै कुराहरू अरू त छँदैछन्, पछि कुरा गरौँला है। अब एउटा सानो किस्सा सुनाएर म यहाँबाट बिदा हुन चाहन्छु, अनि पछि कुरा गरौँला है। अब यो हाम्रो बाराक ओबामा चिन्नुहुन्छ नि है, हाम्रो राष्ट्रपति, शक्तिशाली देश युएस भन्छौँ हामीले, अमेरिकाको राष्ट्रपति बाराक ओबामा राष्ट्रपति भएको बेलामा त ऊ पक्कै पनि संसारको सबैभन्दा शक्तिशाली मान्छे नै थियो। र त उहाँ बाराक ओबामा कस्तो थियो भने आफू राष्ट्रपति हुँदाखेरि पनि परिवारलाई चाहिँ बेला बेला समय दिनुहुन्थ्यो र उहाँहरू होलिडेमा जानुहुन्थ्यो। त्यसैले एक दिन उहाँ चाहिँ उहाँको मिसेस, त्यो बेलाको फर्स्ट लेडी मिचेल ओबामासँग चाहिँ एक दिन होलिडे मनाउन जानुभएको रहेछ। र कतै जाँदाखेरि उहाँले चाहिँ एउटा फाइभ स्टार होटलमा डिनर लिउँ न त भनेर फाइभ स्टार होटलमा डिनर लिन जानुभएको रहेछ। जाँदाखेरि फाइभ स्टार होटलको मालिक पनि अब राष्ट्रपति र फर्स्ट लेडी आएपछि त्यो मालिक पनि आएछ। मालिक आउँदाखेरि त मिचेल बाराक मिचेलले के मिचेल ओबामाले चाहिँ चिनेपछि उहाँहरू कुरा गर्न थाल्नु। बाराक ओबामासँग हाई हेलो मात्र भयो, उहाँहरू दुईजना यति धेरै गफ कि उहाँलाई इग्नोरै गरिदिनु भएछ र उहाँ धेरै बेरसम्म चाहिँ गफ गरिराख्नु भएको रहेछ। अब बाराक ओबामाले वाच गरिराख्नु भएको थियो। अब उहाँको गफ सिद्धिएपछि अनि बाराक ओबामाको भत्तामा अब मिचेल आएपछि ओहो धेरै पो गफ गर्यो त तिमीले त, मलाई त त्यस्तो इग्नोर भयो, म धेरै पो गफ गरेँ त, निकै नजिकको सम्बन्ध रहेछ भन्दा उहाँ त मेरो कलेज पढ्दाको साथी हो, म त यति वर्षपछि भेट भएको अनि हामी गफ गरेको भनेर उहाँले भन्नुभएको छ। भनेपछि उहाँले के भन्नुहुन्छ, ओहो त्यसो मसँग भेट नभएको भए त तिमी त यो 5 स्टार होटलको मालिक नि हुने रहेछौ भनेर बाराक ओबामाले यसो साटो लाँदाखेरि मिचेलले के भन्नुभएको छ थाहा छ? मिचेलले होइन, म यो 5 स्टार होटलको मालिक नै होइन कि उहाँ चाहिँ अहिले अमेरिकाको राष्ट्रपति हुने थिए, म त फर्स्ट लेडीको फर्स्ट लेडी हुने थिएँ होइन, म त we are powerful, हाम्रो भूमिका हुन्छ, हामीले हामीलाई चिनौँ क्या होइन। त्यही भन्दै म पुनः अन्तर्राष्ट्रिय यो महिला दिवसको उपलक्ष्यमा यहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै र आजको यो टक सो प्रोग्राममा बोलाएर केही शब्दहरू व्यक्त गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म अहिलेलाई चाहिँ बिदा हुन्छु। धन्यवाद, नमस्कार।